म के चाहन्छु भने बालेनले पनि स्वयं आएर हेरोस् यो के हो, अन्याय हो कि होइन भनेर बालेनले पनि छुटाउन पर्छ यो कुरालाई चाहिँ। होइन भने कानुन सम्मत मेरो क्षतिपूर्ति दिलाउनको लागि हजुरहरूसँग पहल गर्दछु।
तपाईँ भोलि बिहान बाँच्न मन छ भने विचार गर्नुहोस्। मुकुन्दलाई बोलाउँछु मैले, यसको क्षतिपूर्ति
यो के नगरपालिका चोर हो, त्यसले हाम्रो क्षतिपूर्ति दिनुपर्ने हुन्छ। कति क्षति हुन्छ नगरपालिका गर्नुपर्ने हुन्छ।
यहाँ आएका कर्मचारीहरूले के यहाँ कस्तो भने हिजो हामीलाई भन्दाखेरि के भनेको छ भन्दा भत्कन्न भनेको छ, आज आएर फेरि 81 आएर डोजर हालिदिन्छ। एउटा सूचना हुन पर्ने, हामी जब बुन्न जाँदा तपाईँको भत्कन्छ सामान सार।
हेर्नुहोस् जनताको आँसु होइन, लिडर भनेको जनता र गभर्मेन्टलाई दुइटैले फाइदा हुने र काम गर्नुपर्छ होइन।
त्यो त हामीले यता यता हटाउन आयो भनेर हाम्रो तरहले फेरि केही हुन्छ यिनीहरू हटाए यहाँ। हाम्रो सुरले कहाँ हामीलाई त्यस्तो हुन्छ।
अहिले हटाउँदै गर्दा पनि तपाईँहरूले
बदनाम गराउने,
एउटा सन्देश म बालेन दाइलाई भन्न चाहन्छु।
तपाईँहरू जस्तो मान्छेहरूले हो देशलाई बदनाम गराउने, बुझ्नुभयो? यस्तो मान्छेहरूले गर्दाखेरि आज यो मेरो घर भत्काइएको हो, यस्तै फटाहरूले गर्दा, नत्र हजुरहरूले देख्न सक्नुहुन्छ मैले सबै प्रक्रिया पुरा गरेर
यो दुई थरी चोरले हो, यो टोल चोर अनि घुसखानी चोर र घुसखानी चोर हो। यो घुसखानी डाका हुने हो, सेकेन्डमा लट्ठी काट्न दिने।
भन्नुभयो र बिहान पनि आएर मलाई कति पर्सेन्ट मापदण्ड, सडकको मापदण्ड छुटाइदिनुहोस्, मैले अगाडि छोडेको छु भने पछाडि पनि छोड्छु र यही अनुसार भित्र पनि लागू हुनुपर्छ। यदि मेरो संरचना मैले मेरो मिचेर बनेको छ भने म भत्काउन तयार पनि छु होइन। अब अहिले 81 डोजर ल्याएर मेरो चाहिँ यो त षड्यन्त्रपूर्वक भत्काइयो होइन। यहाँ भत्काउनको लागि चाहिँ व्यक्तिगत व्यक्ति विशेषलाई बालेनभन्दा पनि यहाँ व्यक्ति बालेनले खटाएको व्यक्तिहरू चाहिँ स्वार्थ र पैसामा बिकेका छन्।
षड्यन्त्र भन्नुभयो, षड्यन्त्र कसले गरे जस्तो लागिरहेको छ?
हिजो अस्तिदेखि मैले निवेदन दिएछु क्या, होइन म उहाँ हिजो पनि निवेदन दिएको छु नि त, नक्सा होइन मैले होइन दिएछु। सुन्नु न सर, यहाँ हेर्नु न मेरो मुकुन्द दाइले भनिसकेको छ त अनि हिजो
दर्शक देख्न सक्नुहुन्छ, महानगरपालिकाले डोजर लाउन थालेपछि व्यापारीहरू धमाधम आफ्नो सामानहरू प्याक गर्दै हुनुहुन्छ।
गरेर बनाएको यो मेरो डकुमेन्ट्स हेर भन्दा पनि हेर्दैन। मलाई के अन्याय गरेर यो व्यक्तिलाई अन्याय गर्न पाइन्छ? यो त सरासर अन्याय हो। यो अन्यायको विरुद्ध लड्न पर्छ होइन। यो मान्छे मर्न तयार हुन्छ, अर्काको सम्पत्ति मिच्न पाइँदैन। कानुन सम्पत्ति छैन भने गर्न पर्छ, म मान्छु यसलाई। यो चाहिँ हटाइदिनु प्लिज, अझ पनि भन्दैछु प्लिज हटाइदिनु, यो हटाइदिनु प्लिज।
म चाहिँ एउटा सन्देश भन्न चाहन्छु बालेन दाइलाई, हेर्नुहोस् जनताको आँसु होइन, लिडर भनेको जनता र गभर्मेन्टलाई दुइटैले फाइदा हुने र काम गर्नुपर्छ होइन। अब हेर्नुहोस् त जनताहरूको आँसु, यो नोटिस भनेको 3 महिनाको चाहिँ राख्नु पर्थ्यो होइन। ल हरेक ठाउँमा पत्रकारमा तपाईँले न्युज च्यानल
भन्दै हुनुहुन्थ्यो कि अघि ओडाले समय दिएको
ओडाले जम्मा 6 फिट हटाउने, अरू केही गर्नु पर्दैन नि। बिहान मुकुन्दै आएर बोलेर गयो, 6 फिट हटाउला, ऊ मान्छे बोला, ऊ 20जना मान्छे बोला, ऊ सब गाह्रो हानेर बसे हामीले।
यो यता हाम्रो नहटाउने तिमीहरूको केही हुँदैन भने मलाई, मैले मेरो तारमुनि भनेर मैले काटेर हटाइदियो। यति काटेर हटाएपछि मेरो अरू केही गर्नुपर्छ न। यो टोलको अध्यक्ष के बाबु राजा रिमाल कि के हो, यसको अहिले टेन्सन नगर बहिनी, यसको केही गर्नु पर्दैन भनेर उसले हिजो यही आँगनमा बोलेर गएको। आज यसैले लगाएर यहाँ यस्तो गर्न आउन मिल्छ? हामीहरूको यो करोडौँको क्षति हेर्नुहोस् त, यहाँ यो बिजोग हेर्नुहोस् त,
सामान हटाउने केही कुरा भएको छैन।
कता हुने त यो त हामीले यता यता हटाउन आयो भनेर हाम्रो तरहले फेरि केही हुन्छ नि र हटायो यहाँ हाम्रो सूर्य कहाँ हामीलाई त्यस्तो हुन्छ?
अहिले हटाउँदै गर्दा पनि तपाईँहरूले समय माग्नु भएको थियो होइन, हामीलाई समय दिनुहोस् भन्नु,
24 घन्टा समय देऊ हामीलाई, भोलिसम्म देऊ, आज बेलुकासम्म देऊ नि, हामी यो आनन्दले हटाइहाल्छौँ नि। हामी नि बुझेको मान्छे छ नि। यो नगरपालिका घुस खाने र घुस दिने चोर, यो दुई थरी चोरले हो। यो टोल चोर अनि घुस खाने चोर र घुस खाने चोर हो। यो यी घुस खाने डाका हुने हो। सेकेन्डमा लट्ठी काट्न दिने, सेकेन्डमा लट्ठी खोल भन्ने, यी चोरहरूले हुने। सब सरकारी कर्मचारी चोर हुन्, यी 1 2 3 चोरै हुने। हामीलाई थाहा छैन। यो 15 वर्ष भयो, अहिले भदौबाट 15 वर्ष भयो यो जग्गामा बसेको। आजको दिनसम्म नगरपालिका गाडी 20वटा आउँछ नानी त्यहाँ। नानी यहाँ छ्यास्स कसैले केही भन्न आएन। हिजोसम्म यहाँसम्म ठाम राखेर बसेको मान्छे हो। यी यत्र गाडा आउँछन्, भाइहाल्लो बहिनी दाई। अहिले पनि उहाँहरूले भन्नुभयो तपाईँहरूलाई सूचना छैन, सूचना बेगर के गर्लम गर्लम हान्नु? यो त व्यक्तिको राजस्व तिरे, मैले वडामा दर्ता गरेँ, वाणिज्यमा दर्ता गरेँ, ऊ त सबै छ, मैले सबै तिरेको छ नानी।
सबै नक्सा छ।
कागज नि ऊभित्र ऊ पुरिए मेरो कागजपत्र सबै। हामी त्यसै बसे होइन बहिनी।
ल यो सामान उठाउँछु भन्दा अहिले के भन्नुभयो?
अहिले दिँदैन भनौँ, आयो हुतुती हानु गयो, उसले के गर्नु अब? फुरफुर हानेपछि के गर्नु त्यसलाई? यस्तो गर्न मिल्दैन थियो उसले। अनि कहाँनिर हटाउने यो, कसरी हटाउने यो? कसले बोलाउनु त नि यो?
अलिकति तपाईँ आइदिनु न, यता आइदिनु न, अलिकति कुरा गरौँ।
गोर्खा ठ्याक लगाउने होइन, गोली हान्नुपर्छ चोरलाई। अहिलेसम्म यहाँ हुँदैन अनि त्यो डाकाले गर्दा आज हाम्रो यत्रो क्षति कसले बिहोर्छ त्यसलाई?
यो तपाईँहरूको नक्सा पासमा रहेको जग्गा भनिएको छ होइन, कसरी अहिले महानगरले डोजर लगायो थियो?
यो नक्सा पास गर्ने भन्दा पनि हामीले यो 2065-66 सालदेखि नै यो टहरो निर्माण गरेको थियो। त्यसपछि हामीले यो सटर यो ऊ भएको घर भाडा करहरू पनि तिरेकै छ, आजसम्म तिरेको छ। र एक्कासी मलाई अस्ति 6-7 दिन अगाडि चाहिँ तपाईँको डकुमेन्ट्स के के छ त्यो पेस गर्नु होला भन्नुभयो। मैले यसै गरी यो फाइलहरू बनाएर वडालाई निवेदनसहित पूर्जा, नक्सा अनि त्यसपछि कर तिरेको रसिदहरू र अदालतको स्टे अर्डरसहित यो ऊ चाहिँ मैले वडालाई पेस गरेको थिएँ। तर त्यति गर्दा पनि वडाले हिजोसम्म मलाई तपाईँको व्यक्तिगत सम्पत्तिमा बनेको कुराहरू भत्किँदैन र भत्काउन दिँदैनौँ, तपाईँ ढुक्क हुनुहोस्, यदि मापदण्डमा परेको छ भने हामी छुट्याएर तपाईँलाई हटाउने टाइम दिन्छु भन्नुभयो। र बिहान पनि आएर मलाई कति पर्सेन्ट मापदण्ड, सडकको मापदण्ड छुटाइदिनुहोस्, मैले अगाडि छोडेको छु भने पछाडि पनि छोड्छु र यही अनुसार भित्र पनि लागू हुनुपर्छ। यदि मेरो संरचना मैले मेरो मिचेर बनेको छ भने म भत्काउन तयार पनि छु र यो मेरो अनुसार यो अनुसारभित्र पनि कायम गरिदिनु होला भनेपछि उहाँले तपाईँको अहिले संरचना भत्किँदैन, तपाईँको अहिले यथास्थितिमा रहन्छ, यदि तपाईँलाई यो नक्सा चाहिँ पास गर्नु भएको छैन अद्यावधि गर्ने समय दिइन्छ भनेर बिहान त्यसो भनेपछि म यही अनुसार आएर बसेको हो होइन। अब अहिले 81 डोजर ल्याएर मेरो चाहिँ यो त षड्यन्त्रपूर्वक भत्काइयो होइन। यहाँ भत्काउनको लागि चाहिँ व्यक्तिगत व्यक्ति विशेषलाई बालेनभन्दा पनि यहाँ व्यक्ति बालेनले खटाएको व्यक्तिहरू चाहिँ स्वार्थ र पैसामा बिकेका छन्।
षड्यन्त्र भन्नुभयो, षड्यन्त्र कसले गरे जस्तो लागिरहेको छ तपाईँलाई? यहाँ
यहाँ षड्यन्त्र गर्ने टोल सुधार र यहाँको व्यक्तिहरू हुन्। किनभने यहाँ व्यक्तिहरूलाई किन चाहिएको छ भने यो भित्र बाटो थिएन, यो भित्र बाटो पहिला 8 फिट छँदाखेरि 8 फिट छँदाखेरिदेखि मैले दिएको हो यो जबै होइन। टोल सुधारले त्यसै गरी मलाई दुःख दिएर यहाँ हेर्नुहोस् नक्सा देख्न सक्नुहुन्छ, 8 फिट हो यो। त्यसपछि मैले यहाँ चाहिँ 27 फिट पुरा गरिदिएँ। 27 फिट पुरा गरेपछि भित्र बाटो 20 फिट छ। अब यसमा मैले टहरो निर्माण गरेको छु, त्यस पनि 4 फिट 5 फिट सबै ठाउँमा यकिन नहोला, काहीँ 5 फिट छ काहीँ 4 फिट छ।
तपाईँको आफ्नो व्यक्तिगत जमिन नै
त्यति व्यक्तिगत जमिन हो यो, व्यक्तिगत जमिन हो, व्यक्तिगत पूर्जा छ। यति गरेर मलाई चाहिँ षड्यन्त्रपूर्वक मेरो बनाइ मैले कर तिरेको छु। हजुर सबै हो।
जस्तै
तपाईँको भित्र
ए
महानगरले अहिले
सबै कोहीले पनि भत्काएको छैन,
हजुर,
तपाईँहरूको नक्सा पास छैन भने नक्सा पास गर्न समय दिएको छ 90 दिन, त्यसमा तपाईँको प्रक्रिया भएको थियो किन तपाईँले कुरा
यो बाहिर बाहिरको भत्काइरहेछ होइन।
यो भएको थियो बकाइदा उहाँ वडाकै इन्जिनियर प्रतिनिधिबाट चाहिँ मेरो फाइल लिएर गएर अद्यावधिको लागि उहाँ जानुभएको छ र ल लिएर जानुभएको छ, म 2-3 दिनभित्र तयार गरिदिन्छु पनि भन्नुभएको थियो होइन।
गर्नुभएको नै थिएन?
अनि तपाईँ महानगरमा गएर अद्यावधि गर्दाखेरि 155 रुपियाँ तपाईँको कर पर्छ, त्यो तपाईँले तिर्नुपर्छ भनेपछि म तिर्छु पनि भनेको थिएँ होइन। तिर्छु, म नियमसँग आउँछु, नियम विपरीत म काम गर्दिनँ। मेरो सम्पत्ति यदि जान्छ भने पनि राज्यले चाहन्छ, राज्यले सबैतिर विकास ल्याउँछ भने सबैतिर बराबर गरेर ल्याओस्, त्यसमा मेरो पुगेको छैन भने दिन्छु भनेको थिएँ मैले।
जस्तै अहिले जनप्रतिनिधि पनि सँगसँगै हुनुहुन्थ्यो डोजर लाग्दा, उहाँले के भन्नु?
उहाँले मलाई यहाँ घुम्दासम्म भत्किँदैन भन्नुहुन्थ्यो, तपाईँको व्यक्तिगत जग्गामा हामी छुँदैनौँ, अहिले हामी व्यक्तिगत जग्गामा आएको होइन, सार्वजनिक जग्गा ओगटेको र नक्सा विपरीत मापदण्ड चाहिँ ओगटेर बनाएको छ भने मात्रै हामी संरचना भत्काउँछौँ भन्नुभयो। मेरो सबै कुरा थियो, त्यति हुँदाहुँदै पनि झुक्क्याएर आएर यतापट्टि भत्काइदिनु भयो।
झुक्याउनु भएको होइन, तपाईँले हिजो सहित झुक्याउनु भएको होइन, झुक्याएको होइन,
झुक्क्याएकै हो, झुक्क्याएकै हो।
झुक्याउनु भएको होइन,
मलाई एकछिन अघिसम्म पनि भत्किँदैन, डिएसपी साहबको अगाडिसम्म भत्किँदैन भन्नुभएको थियो जनप्रतिनिधि।
झुक्याउनु भएको सबै घर थियो।
पाउनुहोस्, होइन तपाईँहरू जस्तोले हो देशलाई बदनाम गराउने, बुझ्नुभयो?
एउटा सन्देश म बालेन दाईलाई भन्न चाहन्छु।
तपाईँहरू जस्तो मान्छेहरूले हो देशलाई बदनाम गराउने र कार्यकर्ताहरूलाई बदनाम गराउने, बुझ्नुभयो? यस्तो मान्छेहरूले गर्दाखेरि आज यो मेरो घर भत्काइएको हो, यस्तै फटाहरूले गर्दा, नत्र हजुरहरूले देख्न सक्नुहुन्छ मैले सबै प्रक्रिया पुरा गरेर यो टहरो निर्माण गरेको।
फाइल देखाउँदा देखाउँदै पनि, यो फाइल देखाउँदा देखाउँदै पनि जबरजस्ती डोजर लगाएको हो के।
अहिलेको टहरो होइन, यो 2066 सालदेखिको हो। मेरो यो नियमसँग छ कि छैन हेरिदिनुहोस् भनेर भन्दा नि मेरो यो नियमसँग हेरिएन।
म चाहिँ
म अन्यायपूर्वक बदनियतपूर्वक मेरो घर टहरो भत्काइयो। र यसमा म के चाहन्छु भने बालेनले पनि स्वयं आएर हेरोस् यो के हो, अन्याय हो कि होइन भनेर बालेनले पनि छुटाउन पर्छ यो कुरालाई चाहिँ। होइन भने कानुन सम्मत मेरो क्षतिपूर्ति दिलाउनको लागि हजुरहरूसँग पहल गर्दछु।
व्यापार गरेको 15 वर्ष भयो, 15 वर्ष मैले भनेको वडाले हुन्छ तपाईँहरू भत्किन भनेको, अहिले आएर वडाले हुन्छ हुन्छ भन्दा भन्दै किन आएर नगरपालिकाले यसो गर्यो? नगरपालिकाले हाम्रो क्षतिपूर्ति दिनुपर्ने हुन्छ।
कहिले कुरा गरेको थियो ओडाले चाहिँ यो केही
वडा चाहिँ ल हिजो बिहान भर्खर भनेको, वडा तपाईँहरू भत्किन्न, प्लिज त्यहाँ थोरै थोरै 6 फिट भत्काउनुहोस्, तपाईँहरू केही हुन्न भनेको। वडा चाहिँ चोर हो, के मतलब यो के नगरपालिका चोर हो, त्यसले हाम्रो क्षतिपूर्ति दिनुपर्ने हुन्छ। कति क्षति हुन्छ नगरपालिकाले गर्नुपर्ने हुन्छ।
यहाँ आएका कर्मचारीहरूले के यहाँ कस्तो भने हिजो हामीलाई भन्दाखेरि के भनेको छ भन्दा भत्कन्न भनेको छ, आज आएर फेरि 81 आएर डोजर हालिदिन्छ। एउटा सूचना हुन पर्ने, हामी जब बुन्न जाँदा तपाईँको भत्कन्छ, अब सामान सार्नुहोस् भन्यो त हामीले हिजै सारिन्थ्यो, तर उसले गरेन, परिपक्व काम गर्यो के। वडाले अब रिसिपी दुश्मनी थियो कि घरबेटीसित होइन, त्यो ल्याएर हामीलाई पेलिदियो के। अब हामीलाई सार्न एउटा नाप दिनु पऱ्यो कि तपाईँको यहाँबाट भत्कन्छ भनेर एउटा थाहा त हुन पऱ्यो नि, जग्गा कति त, त्यो नाप त चाहियो नि, त्यो कसले गर्ने, हामीले गर्ने हो कि राज्यले गर्ने हो?
हाम्रो सारी यति काट्नु पर्यो।
त्यो त तपाईँले उहाँ गएर पनि प्रश्न उठाउनु पऱ्यो क्या। जब हामीले महानगरमा पनि गएर बुझ्यो हिजो तपाईँको भत्कन्न केही गर्नु पर्दैन भनेर भनेको छ डकुमेन्ट्स हेरेर।
एउटा कुरो के भने तपाईँहरूले के भन्नु पर्यो भने नगरपालिकाले एकदम फटा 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 काम गरेको
त्यति भनेपछि त अहिले आएर हामी ढुक्क भएर बसेका थियौँ नि, आएर एक्कासी किन डोजर लगायो बिना सूचनाको?
अहिले तपाईँहरूले हामीलाई ओडाले यस्तो भनेको छ भन्दाखेरि के भने?
मौखिक रूपमा आएर भत्कन्छ नाप सार्नुहोस् भनेर अगाडिपट्टिको चाहिँ भने हो होइन, तर हामीले नाप कहाँदेखि भनेर एउटा मापदण्ड खोजेका थियौँ होइन। उसले पिच भने पिच अब कुन आधार मान्ने, पिचको छेउ त मान्ने कुरो कुनै आधार छ, त्यसको केही आधिकारिक छ कि छैन तपाईँलाई थाहा होला, तर नाप त चाहिएन अनि ल्याएर होइन, के ल्याएर हुन्छ हो त्यो आधार खोज्दा न वडाले दिन्न।
जस्तै यो जमिनको साहु मालिक पनि होला होइन उनीहरू?
हजुर हुनुहुन्छ, उहाँ डकुमेन्ट सहित हुनुहुन्छ, यतै हुनुहुन्छ होइन, उहाँलाई पनि बुझाएको, महानगरपालिकामा पनि हामीले हिजोका डकुमेन्ट्स पुरै बुझाएको होइन। यति भएपछि तपाईँको भत्कन्न भन्ने कुरो भएको छ क्या। यति कुरो भत्कन्न भनेपछि आएर 81 भने भर्खर जनप्रतिनिधिले पनि तपाईँको भत्कन्न भने, अब दुई चारजना आएर कसले अब आएर भत्काइदियो फेरि। जनप्रतिनिधि पनि भर्खर सँगै हुनुहुन्थ्यो, उहाँले पनि भत्कन्न भन्नु।
होइन, त्यस्तो माहौलमा दसैँ तिहार आएको माहौलमा उहाँको टहरा भत्काउनु, तर अनुसन्धान गर्नुभयो उहाँले? भएन नि। हो, एउटा लिडरको काम भनेको जनताको र गभर्मेन्टको दुवैको पक्षमा रहेर डिसिजन लिने हो नि त नि। अब यो उमेरमा तपाईँ पासपोर्ट समाएर विदेश जानुहुन्छ, एउटा तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्न भनेपछि तपाईँ उनीहरूलाई टाइम दिनुहोस् न, हो कि होइन? अब यो हेर्नुहोस् त, मेरो दाइ कति बुढो भइसक्यो, अब यो पासपोर्ट समाएर विदेश जाने हो रोजगारको लागि, खोइ त रोजगार यहाँ देशमा रोजगार छ छैन नि। तपाईँ त्यो गर्न सक्नुहुन्न भने उहाँहरूले मनको कुरा बुझ्नुहोस् न।
होइन?
यो अगाडिको बनाइदिनु
अनुसन्धान गर्नुहोस् अनि मात्रै अगाडि बढ्नुहोस् न तपाईँका पाइलाहरू। अब त तपाईँ हिरो बन्नुहुन्छ भनेपछि जनताको मनको कुरा बुझ्नुहोस्। हिरो बन्नलाई यो टहराहरू भत्काएर हिरो बन्दैनस्। यो चाहिँ मेरो बालेन दाइले सन्देश हो कि अनुसन्धान राख्नुहोस् पहिला, त्यसपछि मात्र डिसिजन लिनुहोस्। त्यसपछि है हेर्नुहोस् त दाजुको आँखाका आँसुहरू हेर्नुहोस्, पब्लिकहरू कति पनि टहरा भत्काएछन्। हिजो अस्ति मैले टिकटकमा दुबईमा हेर्थेँ, ए हजुर टाइम दिनुहोस् भनेको थियो होइन, के मागेको थियो र टाइम? बालेन दाईसँग 5 साल छ, उहाँलाई 3 महिना टाइम दिनु भएन? त्यो 3 महिनामा त उहाँले के देशै पुरै देश विकास गर्नुहुन्छ? हुँदैन नि। हो, त्यो टाइम दिएर अनुसन्धान गरेर अनि मात्र पाइलाहरू चाल्नुहोस्। यही मेरो बालेन दाईलाई सन्देश हो। धन्यवाद।
कान्छी कोठा होइन, यहाँ पालिने कोठा पानी आयो भने के गर्ने? बोरा त्यहाँनिर शर्मिलाको बोरा ल्याउनु ल।